सो फाइनली हामी चाहिँ घर आइपुग्यौँ। ओ बोलाउँ न आलम कि आलम। सो हामी चाहिँ आइपुग्यौँ होइन घरमा। त त्यो के भन्छ, निन्द्रा लाएर टाउको दुखेर यस्तो भइरहेको कि। सप्ताह दिदी पनि आउनु भएछ त। म त बाइक देखेर ठ्याक्कै। को हो? को हो? म बोक्न सक्दिनँ कि।
खै त भाइ चाहिँ आएन?
ए, भाइको खोइ सामान पुऱ्याउँछ र भोलि आउँछ भन्दै थियो। खै कायन्स खै?
भित्र छ होला, भित्र छ।
कायो स्कुलको लुगा फेरि किन फेरिदिएको त?
गोरी न गोरी देख्छु त म त। गोरी भएर आउनु भयो क्या?
त्यो हाम्रो दिदी पनि आउनु भएछ त।
तिमीहरूलाई पर्खेको थोरै बेर भइसकेन।
हो र? होइन, यहाँ चेन्ज पैसा चाहिँ चेन्जै चेन्ज रहेछ कि, अनि पूजालाई चाहिन्छ भनेर कि। ठ्याक्कै 500 होइन? ल। ए, कुरा कुराहरू पनि।
गर्यो, नमस्ते गर्यो।
नमस्ते गर।
अब
भनेर अब के भन्छ, काम नभएर।
ल, जाउँ जाउँ, भित्र जाउँ। कति आउनु भयो दिदी?
थोरै बेर भइसक्यो, म 1, 12:30तिर आइपुगेको होला। तिमीहरूलाई पर्खेर बस्या बसे बस्या। अब आउँदैछ अरे, एयरपोर्ट गएको। मैले चाहिँ बहिनी सरलाईबाट आउनुहुन्छ होला भन्ने सोचेको थिएँ।
ठुलो मम्मी चिनेनौ? हँ? ठुलो मम्मी हो। खोइ ठुलो मम्मी, नमस्ते गरेन तिमीले, हँ?
कसको सुरुवाल लगाइदिएको थियो?
हँ? खोइ स्कुलबाटै मान्दैन, खोल्नु। मरिकै मान्दैन।
सुरुवाल एक्स्ट्रा हाल्दैन?
खै ब्यागमा हालेर रुम छिर्छ फेरि। अस्ति त्यसलाई हाल्दै गर्छ, फेरि न आज नहाल्दै गर्छ फेरि।
जाउँ जाउँ गाइस, जाउँ जाउँ। फाइनली हामी चाहिँ घर आइपुग्यौँ।
यहीँबाट जानुभयो होइन बहिनी?
होइन।
उताबाटै।
सो साथीहरू, हाम्रो घर चाहिँ यस्तो चिटिक्क भएको छ। आज चाहिँ चिटिक्क भएछ त।
बस्नु दिदी, ल।
मैले सानो बनाइदिएको थिएँ ग्यास।
ल, welcome छ दिदीलाई भन्नु नि छैन, होइन?
ल, welcome छ हाम्रो न्यू होममा, नयाँ घरमा। आइस र त हजुर पनि। सो साथीहरू, आज चाहिँ हाम्रो घर चिटिक्क बिहानै उठेर सबैजना भएर गरेको थियौँ होइन, सफा भएछ। कता कता हो? यता छ। के पाक्दैछ कापे?
मोटाउनु भयो।
चाय।
कति आउँदै आउँदै चिया यसो खाम भन्दै बसिरहेको थिएँ, ठ्याक्कै चिया पाक्ने लाइन चाहिँ।
ओ भाइ, ढिलै भयो।
अनि बाबु पनि आएको भए होइन? होइन, अघि भिडियोमा देख्दै।
होइन, आउने भन्ने कुरा चाहिँ भयो थियो।
देख्छु त।
अनि पहिलादेखि गोरी नै हो त हौ अनि।
खै।
होइन, पहिलादेखि नै गोरी नै देखाएको त।
गोरी थियो, अझ गोरी।
ठुलो मम्मी हो।
सानो छोरी पनि आई।
चिया आयो ल, चिया।
ल, पुग्छ र?
हेर, हेर चाहिँ पुरै।
दिदीलाई दिनु।
म खान्न, काटिदिने खाउले। म लिएको मात्रै। खासै गुलियो खाँदिनँ, मोटाएर।
के रिसाएको छ त?
ल्याउ त ल्याउ, अनुहार हेर त ल्याउ। हेरेको हेर।
ल्याउन अनि किन ठुस्स परेर बसेको?
दिदीले ल्याउ, तिमीलाई मैले लिइहालेँ।
धेरै दियो भनेर कि थोरै दियो भनेर?
ए, अनुहारै हेर्नु खोज्दैन।
काकी चाहिँ किन रिसाएको?
माथि हेर्नु न, अनुहार हेर्नु न।
बिचरा एक्लै छोडिदियो भनेर होला क्या, माथि माथि थियो।
माथि रिसाएको कि उसलाई छोडेर आयो भनेर।
रिसाएको हो क्या ऊ? हेर्नु न।
यसको आमा जस्तो छ सेम। धेरै पैसा रहेछ साथीहरू। के हो, मुख हेरेर यति धेरै पैसा
विदेशबाट आउने मान्छेले नेपाली डलर।
मम्मी।
अनि यो नेपालबाट लगेको पैसा।
नेपालबाट लानु।
अब एकछिन, एकछिन मुस्कान मान्दैन।
होइन, ठिक छ, ठिक छ। ल, मम्मीले चाहिँ देख्नुभयो, दिदीले चाहिँ नदेखेको भनेको उसलाई हो नि त, होइन?
कायरा उनीहरूलाई त गोलु पास्नीमा गएको हो नि त
गोलुलाई त हस्पिटलबाट
अनि गोलुलाई सबै हस्पिटलमा स्याहार्ने ठुलो मम्मी त हो नि होइन?
कल्पना त।
पास्नी पनि हुन्थ्यो, पास्नी पनि हुन्थ्यो।
हो, पास हुन्थ्यो।
थिएन,
गोलुको पास्नीमा गयो होइन र?
थिएन, जन्मेपछि जानुभयो।
ए पास्नीमा थिएन, ए जन्मेपछि पो, ए ढ्याङ्ग्रे भइसक्यो त अनि।
गाईको मात्रै हो क्या पास।
फागुनमा जन्मेको म वैशाख 1 गतेमा।
ए
के हो कायरा त पुरा चुपचाप बस्नु
गुर्किँदै
रिसाएको के हो, माथि छोडेर आएर
यस्तो यस्तो।
रिसाउँछ यत्रो फुच्ची चाहिँ त्यो रिस देखाएर अलिअलि गर्नु।
ल
अहिले एकछिनबाट हेरौँ न कति
कस्तो लाग्यो त भिडियोमा रियलमा?
अहिले हेर्नु बाँकी नै
भिडियो हुँदैन राम्रो लाग्यो हो।
हुन्छ, थोरै छ ल।
सानी कायरा किन रिसाएको?
हजुर,
तिम्रो पुरै गर्छ त ठुलो त हेर त क्या
उल्टो लाए जस्तो गरेछ, भर्खर उठेको होला नि त।
खाने।
क्लास
चिया खाएको म त खाँदै खाँदैन, बिर्सेर दिइहालेछु।
छोराछोरी चाहिँ कस्तो लाग्यो भन्नु न तिमीलाई घर त यता भन्नु।
ए सुजुले खान्छ।
छोराछोरी जुन
छोराछोरी कत्रो कत्रो सानो सानो हुँदा गएको थियो कल्पना।
यत्रो यत्रो हुँदा गएको थियो।
उयो काया जस्तै थियो होला, गोलु जत्रो, गोलु सानो थियो।
गोरु जत्रो थियो।
ल
ल हाम्रो चाहिँ अब भेला हुने कार्यक्रम हुँदैछ साथीहरू।
सुजु खाउँछ।
अब हाम्रो चाहिँ घर पूजा पनि हुँदैछ, बिस्तारै बिस्तारै घर पूजा पनि गर्छौँ हामी चाहिँ।
हजुर,
अब
दिदीको आगमन भइसकेको छ। सुजु
दिदीको चिया त्यो हो।
मेरो गोरु के खायो, के खायो सानो भाइ तिमीले?
के के खायो भन्यो, के खायो भन्यो त? खोइ बोलेको अहिले त बोल्दैन नि।
ल, हाम्रो चाहिँ हिजो आमा आउनुभयो, आज हाम्रो दिदी आउनुभयो।
दिदी आउनुभयो।
सो अब यहाँनिर चाहिँ घरको बजिलो घर
घर चाहिँ पुरै उज्यालो झलमल्ल बले जस्तो भएको छ बल्ल यहाँ घरमा।
घर आउने बित्तिकै उज्यालो मान्छे
हुँदैछ होइन। अनि हामी चाहिँ अब ल ल जस्तै सुकै भयो नि अब घरको काम छोडिदिने। हिजोसम्म चाहिँ घरको काम गर्दा गर्दैछौँ।
आज चाहिँ अलिअलि कामहरू थियो, वाइरिङको कामहरू थियो।
अब एउटा काम बिगारेर जानुभएको छ हाम्रो, जहाँ पर्दा चाहिँ बाहिरको पर्दा चाहिँ पर्दा बाँकी छ, पर्दा चाहिँ रिङ छोडिदिएर जानुभएको छ, उहाँ लाउनु बाँकी छ।
ए पर्दा बिगार्दैन गयो।
नत्र माथिको पर्दा र यहाँको पर्दादेखि बाहेक लगभग कामहरू सक्यौँ अहिलेलाई। घर चाहिँ सक्यौँ।
अब हाम्रो यसो पूजाको सामानहरू किने, अब सपिङ गर्ने पालो छ अब चाहिँ हाम्रो।
हजुर,
डाइरेक्ट लाग्दैन।
आउनु बित्तिकै मुटुले त ओट्स खायो, सुजी खायो।
मेरो छोरोले
बिहा तर्न त आउँछ तल छ।
लडले
सुताइदिन्छु भनेको म्यामी म्यामी गरेर ल जाऊ मम्मी बाटोमा। अनि दिव्या त आउने आइसकेपछि भने अनि बाहिर गेट बाहिर लग्दै गयो।
नुनु आइरहेछ, नुनु आइरहेछ र छोराले।
कायो ए कायो आउन, तिमी पनि अनुहार देखाइदियो त।
गोलुभन्दा सानो देखेर त कायन्सलाई त।
चिया मिठो
अँ भन्यो।
छोरा सब अलिकति हेर्नु हुन्छ, बिरामी भइहाल्यो।
यहीँ छ त माथि त्यहाँ।
सो साथीहरू हाम्रो सिस्टर is here. कस्तो लाग्यो दिदी हाम्रो घर?
अब हेर्छु पहिला, मैले हेरेकै होइन।
बाहिर हेर्नु त्यहाँ भ्याउनु भएको छैन दिदीले।
सो साथीहरू हाम्रो दिदीलाई चाहिँ घर देखाइदिँदैछौँ। हाम्रो मम्मीलाई पनि देखाएको भ्लग हामीले बनाउनै पाएको छैनौँ कि यहाँ मम्मी आफै घुमिसक्नु भयो सबतिर। सो यो हाम्रो यो बाहिरको चाहिँ हाम्रो यो डान्सिङ हल हो है साथीहरू। यहाँनिर म रिस उठ्यो भने यहीँ आएर डान्स गर्छु।
के हो?
यो मिलाउने छ क्या साथीहरू, यिनीहरूलाई इग्नोर हानिदिनु ल, किनभने अब यहाँ खोइ मिलाउने पनि वातावरण छैन होइन। यो फोहोर छ होइन। यहाँ चाहिँ हाम्रो डान्सिङ हल हो कि, यो चाहिँ मेहन्दी हल फङ्सन हुन्छ। अब हाम्रो कसको फङ्सन हुने थाहा छैन। के भयो उसको सुजन चाहिँ अब आदि के भन्छ तल होइन, सुजनकै रुम हो तल मम्मी बुवा।
यो स्टुडियो रुम हो खासमा।
यहाँनिर चाहिँ यो चाहिँ खासमा स्टुडियो हो। अब यो अलिबारलाई चाहिँ अब
बाल्कनी पनि निस्क्यो, बाल्कनी पनि
गेस्ट रुम भन्छ अलिबारलाई।
यता चाहिँ यस्तो छ हाम्रो बार्तली।
आउँछ।
यहाँ बसेर दुनियाँ रङ्गी चङ्गी छ कि छैन हेर्ने, यहीँ बसेर हो साथीहरू होइन। ए कान्छी छोरी किन उहाँ हो फेरि?
ल अब नेक्स्ट रुम।
तलबाट लुगा ल्याउनु पर्ने चाहिँ
के भयो सानीलाई? के भयो सानी छोरीलाई? सो अनि काव्याको रुम यता हो, काव्यको रुम
यता हो काव्यको रुम।
म त दिउ यहाँ माथि सुताए होला भनेर।
होइन, दिउ तल सुताइदियो। यहाँ काव्यको ड्रेसिङ टेबल आइसक्यो आफ्नो त, खै कहिले कहिले।
ड्रेसिङ टेबल नि सानो अर्धन ड्रेसिङ।
ए प्रेमिन्सको फोटो यहाँ छ साथीहरू होइन। यस्तो छ अवस्था,
यो
दिदीलाई होम टुर गरेर आफै आफै टुर गरेर भयो त नि त।
यस्तो छ अवस्था। मै टुर गरेँ होइन अब।
लागेर आउनु जस्तो भएर
के नै पाउन चाहन्न म। के खालको मान्छे हो,
के तालको मान्छे हो कान्छी छोरी? सिसा तिसा सब फुटाएर चाहिँ यिनीहरू बुढाले केही चकचक गर्दैन यहाँनिर।
के बसेको चकचक गर्छ।
अँ यो प्राइभेट हुनु फाइदा
काहीले पनि चकचक गर्दैन, त्योहरू केही चलाउनु त काहीले झगडा गर्छ, केही चलाउँदैन।
केही चलाएन।
आज बिहान बिहान
किन झगडा गरे बिटु?
खोइ यसले के भन्छ भन्छ यार, नसुत्छ।
सुताइदिउँ एकछिन डुवेर भयो।
अब सुताइदिनु स्कुलबाट आएको।
माथि आज त पूजा नै गर्नुपर्छ दिदी। लु माथि चिप्लो छ दिदी, माथिसम्म जानुहुन्छ र?
आज भाँडासाँडा मोल्यायो र
हेरौँ त माथि जानु मात्रै चाहियो।
जाउँ न।
पूजा भाँडा मोलाएर मेरो दिदीले मोलेर राखिसकेको रहेछ यहाँ फेरि।
यो हाम्रो मन्दिर। मन्दिरमा चाहिँ अब अझ त्यो मूर्तिहरू ल्याउनै छ कि, नयाँ नयाँ मूर्तिहरू ल्याउनु छ। टक्क लगाएर बत्ती यसरी हाम्रो यहाँबाट नजरिया हेरिन्छ, यहाँ बसेर यसरी।
बत्ती बल्न दिन्छ त, हावा लाग्दैन ढोका सोका
होइन, ढोका लाग्छ।
होइन ढोका लाग्ने, अब ढोका लाग्छ यस्तरी। ए यस्तै छ हाम्रो घरको नजरिया।
म आउने छिमेकी दिदीको घर एकैमा टाँसेको रहेछ त।
हो हो सँगै।
त्यो चाहिँ पुरा हो, यस्तो रमाइलो छ, जस आनन्दको छ भनौँ न।
यस्तो एउटै जस्तो देखिँदो रहेछ नि बराबर।
एउटै रेलिङ चाहिँ
यस्तो छ तल चाहिँ, यस्तो छ। अब साँझ पऱ्यो नि त, साँझ पऱ्यो यस्तो राम्रो भ्यू आउँछ।
तिमीहरूले गाई पालेको देखाएको कहाँ त्यहीँ हो?
ऊ यही हो, यहाँ हेर्नु न, यो यहाँ यही छ हेर्नु।
ऊ यहीँ यहाँ
दुध ल्याउन त गाह्रो नहुँदा त त्यहीँबाट दिन्छ।
त्यहीबाट त्यो अहिले अर्ग्यानिक दुध भएर होला, छाली पनि बाक्लो आउँछ कि।
मिठो छ दुध पनि।
अनि घिउसिउ अब हामीले धेरै किन
अच्छो
यहाँ नि घर बन्नु
त्यहाँ पनि घर बन्दैछ। अनि हाम्रो यता छेउमा पनि दुईवटा घर बन्नेवाला छ, अनि यता पनि घर बन्छ। अब यो वर्ष जस दुई तिनवटा घर बन्नेवाला छ,
अब पर्सि 15 गतेबाट दुवैतिर यहाँ तिनतिर बन्छ यहीँ।
त्यहाँ पनि सुरु गर्छ। रमाइलो हुन्छ त्यो सब। 2-3 वर्ष मात्रै भरिन्छ होला है।
भरिन्छ।
शान्त हो।
फाइनली हाम्रो दिदी चाहिँ आइपुग्नु भयो अनि हामी चाहिँ यहाँनिर घर पनि आइपुग्यौँ। दिव्या पनि एकदमै आज देख्न सक्नुहुन्छ टु मच टायर्ड देखिरहेको छ होइन। अनि एकदमै
टाउको त्यो न त्यो बाइकको त्यो चिसोले पनि यसो स्कार्फ लाने बिर्सेछ।
उहाँ त झन् अझ दिदीलाई बाइकमै लिएर जाउँ भन्दै हुनुहुन्थ्यो, चिसो एकदमै धेरै छ नि त। सो गोलु चाहिँ घरमा त्यत्तिकै बसिरहनु भएछ अनि ब्याग छोड्दा नि छोड्दैन, छोड्दा नि छोड्दैन होइन।
यसको ब्यागहरू पाएर
त्यसपछि
छोड्दै छोड्दैन यार।
दिदी पनि नेपाल आइपुग्नु भयो।
गोले
अब आउने क्रम, मान्छेहरूको आउने क्रम जारी नै छ। हाम्रो घरमा चाहिँ देख्न सक्नुहुन्छ यतातिरै बच्चाले बोल्न नदिन्छ, न के गर्ने, बिरामी भएका छन्, च्यापु औषधि
दुईटा छिटै पाएको फाइदाहरू हो यो सब।
छिटै पाएको फाइदा, पछि सजिलो पनि हो। अनि अर्को कुरा हामीले चाहिँ के भन्न खोजेँ, दिव्या दिदी आउनुभयो होइन, अस्ति जस्तो लाग्छ जानुभएको होइन, अब आउनुभयो, तिमी भनिदेऊ न त, तिमीले चाहिँ बुहारी सुन न, बुहारी नानी
हजुर आया मलाई पिटेको बाबाले पिटा जस्तो गरौँ न बाबुले। आया बेबी ममा दादा दादा पिटा
यो अहिले म त हुन्न, त्यही गर्नुहुन्न, यसो सिकाउनुहुन्न। भयो ल भयो, मम्मीलाई नपिट्ने, माया गर्ने मम्मीलाई, हस् हस् खुट्टाले हुन्न, खुट्टाले हान्ने अरे यो हो त।
खुट्टाले नहान्ने
सो हाम्रो दिदीले चाहिँ, दिव्याले, तपाईँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ होइन, दिव्याले बुहारी नानी, अरे हाम्रो बुहारी नानी आउँदैछिन् भनेर तपाईँहरूलाई झुक्क्याएको थियो होइन, नभन्दै बुहारी नै आउनु भएको, तर उहाँ चाहिँ अरू कसैको बुहारी होइन त भनेर चाहिँ दिव्या एकदमै धेरै एक्साइटेड थियो।
बदमास। आँखा कस्तो खोल्नै गाह्रो भयो क्या, टाउको टन्किनु भने हेर्न।
म चाहिँ एयरपोर्टको भित्र, या म चाहिँ एयरपोर्ट म चाहिँ अब मेरो कारणले गर्दाखेरि दिदी बहिनीको इमोसनल मोमेन्टहरू, दाजु बहिनीको इमोसनल मोमेन्टहरू क्याप्चर गर्न गाह्रो होला भने जस्तो भएर चाहिँ म भित्र गइनँ नि त। सो उहाँहरू जानुभएको थियो, एकदमै धेरै दिव्या रानी चाहिँ टायर्ड हुनुभएको छ अरे, गएर रेस्ट गर, छोराछोरीले यहाँनिर बोलि नसक्नु बनाए। सो जाउ त, ल जाऊ है त ल।
अब जाने
सो हामी चाहिँ घर आइपुग्यौँ होइन, हाम्रो दिदीहरूलाई चाहिँ लिन भनेर 2 इयर्स पछि चाहिँ आइसक्नु भयो नेपाल। अनि चिसोले हल्का फुल्का मलाई चाहिँ चिसो लाग्ला जस्तो पनि भएको छ। सो ओ छोरोले चाहिँ यहाँनिर लाइटहरू बाल्दिएको बाल्दै गएर हैरान बनाइसक्यो होइन। छोरो हजुर अँ चक्लेट खानुहुन्न भन न, म पनि खान्छु भन न। छोरो यहाँ आऊ त, यहाँ आऊ त।
मेरो मोबाइल मोबाइल
ड्यान्स आज स्कुलमा के खाएको? यहाँ आऊ न, यहाँ आउन, गफ गरौँ हस्, भिडियोमा गफ गर्ने हस्। माम खाएको? हजुर के भनेको ग्रिन कलर? ओ तिमीले स्कुलमा के खायौ? माम खायो? कसरी खाएको? गरेर खाएको? हाम गरेर खाएको अरे। दादाले नि हाम गर्यो। तिमी स्कुलमा रोयो कि रोएन? तिमी स्कुलमा रोयो कि रोएन? हजुर बासी माम खाएको? मोमो खाएको? ओ my God, momo खाएको? कसले दियो मोमो? मान्छेले दिनुभयो? ए हो र, हो र। मोमो कसरी खायो सानोले? हजुर पकाइदिनु भयो अनि खाएको? माम खायो? लियान्स तिमीले माम खायो? हजुर हजुर भन्नु न। सुजन दादा मोमो खायो? हजुर भन न, भन न, के खायो तिमीले? जुत्ता खोइ?
यता छ। दियांश, तिमी र मम्मी बाबाले आज छोडेर जानु। तिम्रो ब्याग खोइ त, ब्याग खोइ त, ब्याग खोइ त, यता छ। ओ
सो साथीहरू, आज हाम्रो घर किन टल्किरहेको थाहा साथीहरू होइन? अब हामी गर्नै भ्याउँदैनौँ कि यता अलङ मलङ गऱ्यो। आजको डाइनिङ टेबलहरू त आमामा घर पुरै टिलिक्क टल्किरहेको यस्तो छ होइन। अनि अब यति धेरै जाँगर चाहिँ खोइ कसलाई चल्यो त भनेर अब तपाईँहरूले सोच्नुहुन्छ होला काव्यलाई त होइन।
मैले बिहानदेखिबाट दिदी उठेदेखिबाट यत्तिकै काम गरेको।
होइन,
दिपा हेर, थोत्रो लुगा सब मेरो माथि लगेर छोडिदिन्छु, यहाँ एउटा लुगा देख्नु त अनि
लुगै छैन, म त्यति भएर लुगा किन्नु पऱ्यो बुढा।
लुगै छैन भयो भने लुगा मेरो कोठामा थुपार्दै थोत्रो लुगा थियो।
बुढा लुगा चाहियो मलाई, खै लुगै छैन।
बिहानदेखिबाट दिदीले मात्रै काम गराएको गरेँ त्यसो त।
अनि उसलाई चाहिँ उहाँ बाहिर बस्दा बस्दा वाक्क दिक्क प्याक्क भयो नि त, अनि काम गर्नलाई हात खुट्टा बाउडिरहेको थियो
हात बिताइरहेको
अनि बिचरा बिहान उठेदेखि खाना नि आज दिदीले पनि पकायो, यति धेरै खाइयो होइन साथीहरू, यति धेरै मिठो लाग्यो कि होइन, भातै पुगेन लास्टमा।
माथि बाध्यता भयो भने माथि जाने दिव्या त सब माथि थोत्रो लुगा तल भयो माथि राखेर आज लुगै पो छैन रहेछ।
लुगै छैन, म स्ट्यान्डर्ड मात्रै लाउँछु त,
नयाँ नयाँ सिल प्याक भएको मात्रै पो राखिरहेको थिएँ। कस्तो अब मान्छेले
लुगै छैन कि म त्यही भएर त भन्छु पुरानो लुगा नै नलाउँ होला कि, अब मलाई त डिजर्भ गर्दैन होला।
नयाँ घर, नयाँ फर्निचर, नयाँ सामान, सब नयाँ। अब लुगा पनि नयाँ नयाँ। अब जहिले बहिनी नयाँ ल्याउनु पर्यो। अब
ए हो
हो, यति भनिदिन चाहिँ मान्छे चाहिएको थियो मलाई पुग्यो अब होइन।
साथीहरू पनि बिहानदेखि उठेदेखि हाम्रो दिदीले चाहिँ काम गराइ गरी हुनुहुन्छ क्या, दिदी भएको फाइदा चाहिँ यही छ क्या।
त्यो माथि सासु लाएर
खै म त थाहा भएन, फेरि लुगै केही छ
यहाँ तातो पानी आइरहेको भने फुत्त छिरौँ भनेको, फेरि माथि पनि कति बेर थाप्नुपर्छ।
यहाँ, के हो लुगा त्यही बोकेर जा नि त,
त्यो लुगै रहेछ एउटै
लुगै छैन कि म त त्यही हो त, कहाँ जान्छु खोज्छु लुगै भेट्दिनँ केही हुँदैन।
मेरो भएभरको माथि लगेर थुपार्दै कहाँ।
त्यो सब मैले नलाउने लुगाहरू हो त, अनि के गर्नु त अब। ओ दाजु उठिस नि त, उठ्नुहोस् त, अनि अब यसो तपाईँ र म त अब सपिङ गर्न लाग्नु पऱ्यो त।
जाने अब दिदीले बिचरा उठेदेखिबाट साँच्ची अनेस्टली भनेको होइन, यति काम गराउनु भएको छ, म छक्क परेँ।
सरसफाइ गर्न म त गर्दा होला, म एक्लैले अब आज होला ल मैले रेस्ट गरेँ, आज मात्रै हो। हिजोदेखि त काम भने यता गऱ्यो उतै फोहोर, उता गऱ्यो उतै फोहोर हो। सो दिदी आएर चाहिँ जो सजिलो भएको छ, बहिनीको हात खुट्टालाई यसो रेस्ट पाइरहेको छ भन्नु पऱ्यो अब होइन। सो दिदी नगरौँ न, दिन्छु नगर्नु भनेको मानिसिन्न, अनि के गर्नु। उठिसो हजुर चाहिँ आइसक्यो गइसक्यो भने पनि वातावरण छैन हौ।
ल ल
उठ्नु न, उठ्नु त ल, बुढाबुढी भएर चाहिँ झन् आज चाहिँ हाम्रो दिदी चाहिँ पार्लर जानुहुन्छ अरे होइन, उहाँको चाहिँ अब कपाल सपाल कति महँगो पर्छ नि त बाहिर, अनि त्यो भएको भएर चाहिँ अनि पार्लर जानुहुन्छ अरे।
भन्नुहोस् न हजुर, राम्रो सुनिँदो रहेछ।
दिदीलाई पार्लर छोडेर चाहिँ हामी चाहिँ सपिङ गरेर जान्छौँ। अब हाम्रो घरमा पूजा पनि नजिकै आउँदैछ नि त साथीहरू, त्यो भएको भएर चाहिँ पूजाको लागि सामानहरू केही किनेकै छैन नि त, अनि एउटै पसलमा पाउँछ भन्दै हुनुहुन्थ्यो कि यहाँनिर लोकल चिनेको दिदीहरूले, अनि त्यो भएको भएर चाहिँ अब म चाहिँ जान्छु पूजाको लागि सामान लिनलाई। यो चाहिँ हाम्रो गाउँबाट लिएर आइदिएको, मम्मीले लिएर आइदिनु भएको डल्ले खोर्सानी हो। यसलाई चाहिँ घाममा सुकाएर अनि मसिनो पारेर राख्नु पऱ्यो। यहाँ छ हाम्रो प्लान्ट, कति राम्रो राम्रो प्लान्ट छ नि। यो अचार यस्तो छ, जस आनन्द फिल भइरहेछ होइन। के राख है सुजन बहादुर, सुजन बहादुरको हातले पनि आज त सुजनले पनि रेस्ट पाइरह आज।
थाप्दै बसेर
हिजोसम्म हामी सबजना धब्बी सफा गरेर लाग्यो, अलि अलि सफा पनि भयो नि त आज त। हिजोसम्म हामी सबजना घोट्न लागि पहिला त यो आँगनाहरू सबजना भएर चम्कायौँ होइन, बल्ल सफा भयो अहिले आँगना चाहिँ सफा भयो।
अहिले अलिक सफा भयो।
धुलो माटो जाँदै नजाने त जति सफा गऱ्यो नि हिजो पनि फेरि पानी लाएर एउटाले मस्कौटाले जालो गर्ने, एउटाले के गर्ने गरेर चाहिँ बल्ल अलि आँगना पनि सफा भयो है। सो अब जस घरहरू अलिकति सफा हुँदै गएको छ, मिल्दैछ मेलो मेसो भनौँ न। छ नि यस्तो छ होइन। सोफा पनि यतिकै राख्न पाए पो के गर्नु अब, अहिले को आउँछ नि फ्यात्त यहाँ लुगा फाल्ने हो होइन, को आउने हो त्यहाँ पक्लक्क बेहोस हुने हो है, त्यस्तो छ हालत होइन। अनि घर चाहिँ अब जस चम्किरहेको छ, उता पनि चम्काउन लाग्नु भयो होला हाम्रो दिदीले है। पर्दैन नगर्नु न, नगर्नु भन्दै आफू चाहिँ साइड लाग्न पनि कति रमाइलो होइन। अब आफ्नो दिदीहरू हुँदा चाहिँ छुट्टै रमाइलो हुन्छ, जस काम गर्नु पर्दैन। के भने यहाँ त म हिँडेर चाहिँ यहाँ फोहोर होला भन्ने टेन्सन भइसक्यो।
दिदी जाउँ त।
के भने दिदी?
नाटक गर्दा छिटो गर भने कहाँ जाने?
अब म अब सक्यो, म त अब जाने हो, अब रेडी भएर निस्किहाल्ने हो। म त्यो लुगा सुकाइदिन्छु सोफाको, अनि लुगा भयो तपाईँ चाहिँ रेडी हुनु न है। सो साथीहरू अब चाहिँ हामी बुढाबुढी चाहिँ पूजाको सामानको लागि भनेर चाहिँ जाँदैछौँ। अब हामीले के के गर्छौँ हजुरलाई चाहिँ त्यो हामी देखाइहाल्छौँ होइन।
अनि मैले यसो घर बसेर लाउने लुगाहरू चाहियो यसो राम्रो राम्रो। हँ? यसो एक दुईवटा राम्रो राम्रो लुगाहरू किनिदिनु हौ घर बसेर लाउने।
ल किनिदिन्छु, अब कामै सपिङ गर्ने काम छ हाम्रो होइन।
बिचरा दिव्यालाई लुगा चाहिँ किनिदिनु पर्यो भाइ भनेर कति कमेन्ट गरिरहनु भएको छ।
मेरो अलिकति कपाल बेचेर किन न अरे।
ए तपाईँ कपाल चाहिँ मिलाउनु त म मिलाइदिन्छु होला नि, पुरै डराउँछु म कपाल काट्दैन भनेर, अलिकति कपाल छाडिदिन्छु भनेको है।
म हुन्छ हुन्छ, ल ल एउटा बेलिदिनु होइन।
ल उठ्नु त, उठ्नु ल। सो साथीहरू अब चाहिँ हामी पूजाको सामान लिन जान्छौँ। को आयो भाइ? कहाँ कता हो? आमा बाटो बिर्सिनुहोस् नि।
सोध्दै सोध्दै आएको नि ट्विन्स निवास कता हो भन्ने।
यता गाउँतिर सोधेर सबले भन्दैछन् लोकेसन जोस्।
घन्टी बजाउँदै आएको सबै घरको नयाँ नयाँ घर दियो नि त, छिरेको ट्विन्स हाउस हो कि भन्ने होइन रहेछ।
अनि त आउनु भनेर भन्नु पर्दैन, भात राखिदिन्थ्यो त यार, भातै छैन।
म भात थोरै खान्छु आजकल, नखाए नि हुन्छ, डाइटिङमा हो क्या म।
ए
हाम्रो बिचरा बुढो हुन्छ फेरि सफा
सफा गरेर ट्याट्टै हिँड्छ नि बुढाहरू। अनि
त्यहाँबाट फेरि सफाएर बस्छ फेरि।
सफाइ गर्न आएको
सिधा सिधा अल्छी लगाएर आएको रे, अनि के गर्नु काम भाइ आइपुग्छ त।
अब भाइले चाहिँ भाँडा मुस्कान लाउनु पर्ला जस्तो छ।
भाइ त के ह्यान्डसम भइरहेछ।
म काम गर्न आएन, म आराम गर्न आएको।
मैले भाइलाई कति पछि देखाऊ आमा।
अनि भाइ चेत भ्लग आएन भन्दै हुनुहुन्थ्यो धेरै जनताहरूले, अनि गुनासो गरे गरे
विदेशबाट भर्खर आएको त अनि
के हो, म आउँदा ह्यान्डसम ह्यान्डसम देख्छु त।
क्रिम पाउडर लाउँदैछु नि त आजकल,
क्रिम पाउडर बेच्ने भएर आफू लाउनु थालेछ क्या।
लाख पनि अलिअलि लाउनु पऱ्यो नि त।
क्रिम पाउडर बेच्ने मान्छे चाहिँ फेरि कलुवा भन्छ के क्रिमै कसैले किन्दैन होला त।
यस्तो माहौल आउँदैछ, यसो ह्यान्डसम ह्यान्डसम बन्नु परेन, यसो स्किन केयर गरेर
बिहे आउँदैछ नि त साथीहरू, यसको राज पनि बुझ्नु न हजुरहरूको यसो मिलाएर। सो साथीहरू बिहे से पनि आउँदैछ नि त।
बिहेको लागि।
फेसियल गरे
यहाँ त भेनाजुले पुरै यस्तो बनाउने भन्दै थियो त, पानी आउने खै के बनाउने
के हो यस्तो?
ए धारा, त्यो धारा हो।
बनाएकै छैन, बनाउनु बाँकी छ। ल फुट्यो,
My phone guys
अगाडि चाहिँ फुट्यो, अगाडि।
फुट्यो खै
तल फुटेरै कस्तो कि अस्ति भर्खर फेरेको टेम्पर
सौता खोजेको त्यसले।
अस्ति भर्खर फेरेको।
ए नयाँ मोबाइल आउने यो लक्षण हो क्या कापे यो भनेको।
कसले किन्दैन भाइ विदेश जाँदैन, भाइ विदेश जाँदैन भाइ एउटा मोबाइल चाहिँ पठाइदियो हो, मोबाइल माग्छ भनेर विदेश नगयो भाइ।
त्यही मोबाइल किनिदिनु पर्छ भनेर म विदेश नगएको। यो महिनाको तलब जान्छ यार।
खोइ विदेश जाँदैन नि अब, सुजन जान्छ त्यसो
विदेशमा को
सुजनले पठाइदिन्छ
टक्क ल्याएर।
सुजनले मलाई अबको बर्थडे गिफ्टमा
अब म गएपछि पठाइदिन्छु।
17 Pro Max।
चाहिँ आन्टीलाई मोबाइल पठाइदियो है। सुजन त कहिले जाने
कहिले जानु बिचरा।
विदेश जाँदिनँ होला।
जानु आन्टी भन्यो भने छैन फेरि।
खै त भेनाजु
ब्रान्ड न्यू यस्तो ओपन गर्नु मजैसित आउँछ।
जिजाजी किधर हे?
जिजाजी अन्दर
सुतिरहनु भयो क्या?
होइन बसिरहनु भयो। अब हामी त बाहिर निस्किनु लागेको थियो खासमा भन्नु पर्यो।
ए धुपी राख्नु किन नि पार्लर
पाल गर्ने रे आज पुरै, अब अनुहारै चेन्ज गर्ने रे पुरै।
पार्लर अब यसो यहाँ।
कस्तो गोरो देखायो कि आमा।
कस्तो गोरी देखायो दिदी तपाईँलाई, हामी त कलुवार देख्छ त हौ।
पानी आउँछ।
यो चाहिँ कसरी गोरी भयो हाम्रो सत्तामा।
खै हार मम्मीले के खाथ्यो भन्छु कि म त जन्माउनु बेलामा मलाई चाहिँ के होइन त, तर अब कापे तरमा दुईजना ओभरलोड भएर होला कि
यस्तो पालो चाहिँ काजु बदाम धेरै भाइ सिङ्गल हो त।
सिङ्गल पनि यस्तै छ नि।
होइन। त पनि ठिकै छस् काप्पे र म चाहिँ अनुहार मासै पऱ्यो कि के हो, अनुहार पनि अलिक मिला होइन, भगवान्ले नै जसमाथि गरेको के हो। कल्पना दिदी हतार गऱ्यो क्या।
आदि आदि भगवान्ले सबै चिज आदि आदि दियो।
ए
ल भाइ पनि आइपुग्नु भएछ आज यहाँ बिहान। ए बिहान कि दिउँसो भइसक्यो?
दिउँसो हो।
हो भाइ।
म जाने बेला भइसक्यो।
सो साथीहरू भाइले चाहिँ भात नखाइकन आएको थियो नि, धन्न भाउजूलाई फोन गरेर थाहा पाएर भात बसालिदिइहालेको।
भन्नु पर्ने चाहिँ म त तैँले के पो भने जस्तो लाग्थ्यो भाइ।
मलाई भात खाना आउन आउनु भने म भोलि खाना लिएर आउँछु भनेर होइन।
भोलि बेलुका भने जस्तो लागेर म चुप लागेको
ऊ त्यो पल्ट्यो,
साथीहरू त्यहाँ अन्डा भात तरकारी त सिधै धन्न दाल चाहिँ थियो र अचार त दामी मिठो भयो।
सानो प्लेटै
राख्नु पर्दैन खाएन।
सिमीको तरकारी कस्तो मिठो भएको आज।
खा कस्तो मिठो भएको थियो सिमी तरकारी, मम्मीले गाउँमा ल्याउनु भएको छ।
तिमीको
कस्तो मिठो भएको।
कसले बनाएको?
मिठो भएको थियो, त्यो अर्ग्यानिक सिमी भएर पनि होला।
कसले बनाएको?
ओ दिदीले
बल्ल बल्ल दिनलाई काम लाएर के हो यस्तो?
मैले काम लाग्यो त दिदीलाई नगर्नु नगर्नु भन्छु, बिन्ती गर्छु, त्यो गरिदिन्छ।
एयरपोर्टमा चाहिँ जाँदा एउटा ट्रली पनि हाल्नु नदिने, खै दिनु भनेर तान्ने, घर आएपछि यत्रो काम गराउने।
मैले काम अराएको होइन, मैले नगर्नु
अन्याय हो रहा है सरकार मेरो साथ।
नगर्नु भने दिदी मान्नुहुन्न, के गर्नु। साथीहरू हाम्रो घरको काम चाहिँ लगभग आमै त्यो सुकाउनु पर्थ्यो है, लगभग लगभग सकियो। यिनीहरू पनि सबै सनाक सुनुक पारिसक्यौँ होइन। अब घरको काम चाहिँ लगभग सकियो, त्यो लुगा पनि सुकाइदिइहाल्नु पऱ्यो।
घरको काम कहिले सकिन्छ?
सक्यो। ए सुजु, के भइरहेछ है बाउ छोराको? के भयो बिटु, जिउ दुख्यो? मेरो छोरा चाहिँ होइन बिहानदेखि काम गरे गरे गर्नुहुन्छ त उहाँ चाहिँ। अनि बाउलाई बिचरा निन्द्रा लगाएर लट्ठ भए, त्यही पनि छोरालाई मसाज गरिदिनु पऱ्यो अरे। अनि यसरी जिउ थिचिदिनु पर्छ कि उहाँलाई चाहिँ। दौड्या दौड्या कति छन् उहाँको आमामा, बिहान उठेदेखि फुर्सदै हुँदैन होइन, काम कति गर्नुहुन्छ एकछिन। आमा मुखमा नहाल्नु न, त्यस्तो मुख हाल्नु हुँदैन बिटु, मुख हाल्नुहुन्न। तिमी गुड बोय हो कि होइन? हजुर, त्यो मुख हाल्नुहुन्न। के भयो, जिउ दुख? खुट्टा के गर्ने रे बाबुले?
छोरालाई काम दिएछ मलाई।
मसाज गर्ने, खुट्टा मसाज गर्ने भनेर चाहिँ होइन, उसलाई चाहिँ खुट्टा जिउहरू दुख्यो अरे मसाज गरिदिनु भन्छ कि उसलाई। दिनभरि दौड्या दौड्या गर्छ नि त, बिहान उठेदेखि उसको त काम सुरु भइहाल्छ, यता दौडिने साइकल लिएर खुट्टु टुटु दौडिन्छ त्यस्तै है। अनि भोलि स्कुल जाने कि नजाने तिमी? जाने? म्यामले के गर्नुहुन्छ? के भन्नुहुन्छ? बाबु भन्नुहुन्छ? ए बा, म्याम पनि खुवाउनुहुन्छ? ए मेरो गोललाई चाहिँ अझ सजिलो भएको छ कि पहिला काइलाई खाजा लगाउनु पर्थ्यो, स्कुलमा झ्याउ लाग्थ्यो, फेरि खाजा लग्छ।
कसरी खान्छ माम?
अब अगाडि पनि पठाउँ भने पनि चिसो होला जस्तो लाग्थ्यो कि खाजा खाने टाइमसम्म। अनि अहिले चाहिँ मेरो गोलुलाई चाहिँ खाजा खाना स्कुलबाटै दिने ठाउँमा राखेको छु कि मैले, एकदम सजिलो भइरहेको छ कि तातो तातो फ्रेस खाना खान पाएँ नि त। के बेटु? दादा रुयो? काइलाई चाहिँ फेरि चिसो लगाएर सन्चो छैन है।
बाबु माम कसरी खान्छौ तिमीले? गम गम खान्छौ? तिमी कसको छोरा? अब तिमीलाई कसको माया लाग्छ, बाबाको कि मम्मीको? मम्मीको। मसाज गर्दिनँ नि फेरि म। मम्मीको माया लाग्छ कि बाबाको? गुड।
कम्ताको छ नि। कसको मोबाइल हो? हो
तिमीलाई मम्मीको लाग्छ कि बाबाको माया? कसको लाग्छ? बाबु। गुड नाइट। ठिक भयो? बाबासँग हग गर, नुनु गरौँ होस्।
बाबु तेल त ल्याएर मसाज गरिदिन्छ।
मसाज गर्नु? मसाज गर्नु? ल म बाबालाई ल ल ल उठेर गरिदियो नि त। ल हस्, बाबालाई उठेर मसाज गरिदियो हस्। ल यहाँ पछाडि गरिदियो त बाबालाई मसाज। ल गरिदियो त मसाज।
मसाज गरिदियो न बाबालाई, मसाज गरिदिनु भने नि।
मसाज गर्नु बाबालाई,
ल एक नम्बर छ कि यो त अल्छी झन्।
बाबालाई मसाज गरिदियो ल।
बाबा मसाज गरिदियो, बाबाको टर्न अब प्लिज।
बाबाको टर्न। छोरो बाबालाई मसाज गरिदेऊ। तिमीलाई गरिदिन्छ आऊ हस्। बुबु खान्छु? के को? के खान्छु?
बिस्यो राजा साहब तेल।
Thank you भन्थ्यो।
Thank you,
काव्य
हजुर, welcome ma'am. Ma'am sir.
thank you, thank, सुन्नु न, Thank you aunty भन न।
फेरि भन्थ्यो छोरा।
Shut up. Shut up.
Aunty हो भन न, Aunty भन न,
Don't call me auntie, okay? No.
मेरो आन्टी हो भन न, मेरो आन्टी हो भन न, आन्टी हो घरि
को रे? डन पट्टि जाऊ होइन, हट काव्य भनेर आएको कि मलाई त हाँस उठेर।
आन्टी भन, बाई आन्टी भन न, सुन न, बाई आन्टी भन न,
Bye, good night दिलो। तिमीलाई के चाहियो रे ह्याप्पी बर्थडेमा?
बाई आन्टी भन न,
के चाहियो? के औँठी भन्लाई क्या हो? सुनको महँगो छ सुनको अहिले।
ह्याप्पी बर्थडे हो खोइ भन न,
बेबी बर्थडेमा के गिफ्ट दिनु तिमीलाई? के चाहियो? के चाहियो छोरा?
ओ कचौरा भाँडाकुटी दिन्छु एउटा कचौरा एउटा चम्चा।
भन्दैन गाडी भन्दैन,
गाडी रे काव्य। ओ बा सुनेन रे काव्य छोरो, गाडी रे।
बाई आन्टी भन न, बाई आन्टी भन, काकी बाई भन, तिमी मेरो काकी हो त भन न।
मेरो छोरा चाहिँ मसाज गरिदिनु पऱ्यो होइन, तेल चाहिँ यहाँ रेडी छ। अब उसको चाहिँ लाउने कपडा यो छ नि त बाबा,
निन्द्रामा पनि तेल लगाइदिनु पऱ्यो नि त।
तेल लगाइदिनु न बिचरा, अनि काम कति गर्सिन्छ त उहाँ, एकछिन फुर्सदै हुँदैन। अनि तेल चाहिँ लाउनु पऱ्यो।
रेडी भन न।
ल, म तेल लगाइदिन्छु ल। उता सुरुवाल खोलिदिनु त। अब तपाईँको जिउ चाहिँ त्यहाँ होस्, तनाम छ, खुट्टा चाहिँ उता छ। त्यो नगरिदिनु, नगरिदिनु हो। अलिक माथि सर बिटु, जिउ पनि दुख्यो होला कि उसलाई।
बाबासँग यता आउन त।
अलि त सर नि ल।
ल है, मसाज।
हो, ल मसाज गर्ने।
प्रिन्स कपाल युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।